2 दिन अगाडि मात्र काठमाडौँमा रहेको एउटा कन्सल्टेन्सीले के भिडियो पोस्ट गरेको छ भने डेनमार्क जानको लागि किन ठिक भन्दाखेरि 3 वर्षको PSW पाइन्छ भनेर चाहिँ भिडियो बनाइरहेको छन्, झुटको खेती गरिरहेका छन् है। यो डेनमार्कमा चाहिँ युनिभर्सिटीमा, पब्लिक युनिभर्सिटीमा तपाईँको समरदेखि लागू भन्ने नियम विन्टरदेखि लागू हुनेछ भनेर भनिसकेको अवस्थामा क्लियरली मेन्सन गरेको चिज के छ भने 3 वर्षको PSW लाई अब 1 वर्ष बनाइनेछ हैन, परिवारका सदस्यहरू ल्याइनलाई चाहिँ रोकिने छ भनेर क्लियरली मेन्सन गरेको छ। तर अझै पनि नेपालका कन्सल्टेन्सीहरूलाई चाहिँ पुगेको छैन, झुटको खेतीले पुगेको छैन। के बनाउने के गर्ने भन्ने केही थाहा छैन। तपाईँ यदि विद्यार्थीहरू ल्याउँदै हुनुहुन्छ भने कमसेकम अलिकति स्टडी गरेर त तपाईँले भिडियोहरू बनाउने गर्नुहोस् है। खेती गर्नुहोस् तर झुटको होइन है। कुन चाहिँ कन्सल्टेन्सीले भनेको थियो भन्ने कुरा चाहिँ म तपाईँलाई चाहिँ अर्को भिडियोमा भन्ने छु, यदि कन्सल्टेन्सीले यही कुरालाई फेरि पनि सुधार्न चाहेन भने है। आफ्नो दुनो सजाउनको लागि अर्काको दुनोलाई चाहिँ बिगार्ने र भत्काउने काम नगर्नुहोस् है, किनकि पाप धुरीबाट कराउँछ। डेनमार्क अहिलेको अवस्थामा गाह्रो छ, almost say no to Denmark for right now, किनकि धेरै कुराहरू परिवर्तन भइसके र हुनेवाला पनि छन्।